आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सिक्किम मणिपाल फिजियोथेरापी कलेज, सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 18005729851।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Gorkha Janmukti Morcha टिस्टा शाखा युवा मोर्चा गठन गरिएको छ। आज गोर्खा जनमुक्ति मोर्चा 2 को एउटा जरुरी सभा डम्बरसिंह विश्वको अध्यक्षतामा सम्पन्न भयो। यस सभामा 31 जना युवा पार्टी सदस्यलाई लिएर शाखा युवा मोर्चा गठन गरिएको छ। उक्त युवा मोर्चा समितिमा अध्यक्ष अजय विश्व, उपाध्यक्ष सुशील मगर, रूपेश राई, चन्दन थापा, सचिव सञ्जय कार्कीढोली, सहसचिव सचिन छेत्री, राजदीप विश्व, कोषाध्यक्ष सञ्जय छेत्री, सहकोषाध्यक्ष रवि प्रधान, प्रचार प्रसार सचिव चरण छेत्री साथै 5 जना सल्लाहकार, 15 जना कार्यकारी सदस्यहरू आदि चयन गरिएको छ। सभालाई सुरेन लोहारले सञ्चालन गरेका थिए भने सभामा टिस्टा शाखा संयोजक शरण छेत्री, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य विशाल राई, तकलिङ पेशोक समष्टिका साङ्गठनिक सचिव सुरज छेत्री, पार्टी सदस्य डालुराम शर्मा, सन्तोष प्रधान आदिको उपस्थिति थियो। सभामा नवगठित युवा मोर्चाका पदाधिकारी सदस्यहरूलाई खदा अर्पण गरी स्वागत जनाइयो। नवगठित युवा मोर्चा टोलीले टिस्टा क्षेत्रमा राजनीतिसँगै समाजका विभिन्न समस्याहरू, शिक्षा, पर्यावरण, खेलकुद, स्वास्थ्य जस्ता विषयमाथि काम गर्ने बताए। साथै क्षेत्रका युवा प्रतिभालाई विभिन्न क्षेत्रमा अघि बढ्न सहयोग गर्ने बताए। सभामा क्रमैले अजय विश्व, सञ्जय कार्कीढोली, सुशील मगरलाई तकलिङ पेशोक समष्टि युवा मोर्चामा युवा प्रतिनिधिको रूपमा पठाइने सर्वसहमतिले निर्णय गर्यो। सभालाई सम्बोधन गर्दै केन्द्रीय समिति सदस्य विशाल राईले एक्लो व्यक्तिले गर्न नसक्ने कार्य गर्नलाई सङ्गठनको आवश्यकता रहेकोले युवाहरू सचेत, एकजुट, सङ्घर्षशील बनेर समाज जातिको विकासको निम्ति अघि आउनुपर्ने बताए। युवा मोर्चाले विभिन्न सृजनात्मक कार्यहरूमा युवाहरूको सहभागिता निश्चित गराउने जोड दिँदै पार्टीले हरेक प्रकारको सहयोग प्रदान गर्ने तिनले बताएका छन्। गोर्खा जनमुक्ति मोर्चा 2 अन्तर्गत खरसाङ टाउन कमिटीको आयोजनामा भइरहेको वार्ड पसौ अभियान अनि साङ्गठनिक सभाको क्रम यथावत रहेको छ। यसै क्रममा बुधबार खरसाङ नगरपालिकाको वार्ड नम्बर 11 मा पार्टीको साङ्गठनिक सभा साथै प्रशाखा गठनको निम्ति सभा सम्पन्न भयो। पदमा खातीको अध्यक्षता अनि वार्ड नम्बर 11 को नारी मोर्चाका सचिव नितु गुरुङको सञ्चालनमा सम्पन्न भएको सभामा खरसाङ टाउन कमिटीका सचिव सूर्यकमल छेत्री, नारी मोर्चाका टाउन कमिटीका सचिव दिपा छेत्री, युवा मोर्चाका टाउन कमिटीका सचिव वीरेश लामा, टाउन कमिटीका संयोजक समरदीप लोन र 29 नम्बर समष्टिका सचिव भक्तिमान तामाङले वक्तव्य राखेका थिए। सभामा टाउन कमिटीका पदाधिकारीहरू लगायत 1 देखि 20 नम्बर वार्डसम्मकै पदाधिकारीहरू उपस्थित थिए। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै 29 नम्बर खरसाङ समष्टिका सचिव भक्तिमान तामाङले खरसाङ टाउन कमिटीको आयोजनामा भइरहेको वार्ड पसौ अभियान र साङ्गठनिक सभा अन्तर्गत आज वार्ड नम्बर 11 लाई लिएर महकुमा समितिको पार्टी कार्यालयमा साङ्गठनिक सभा सम्पन्न भएको बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चा महकुमा पार्टी कार्यालयमा जुन आज 11 नम्बर वार्डको जुन सभा भयो र विशेष यो सभा चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चा टाउन कमिटीको आयोजनामा र दुईवटै समष्टि 28 नम्बर अनि 29 नम्बर समष्टिको संयुक्त आयोजनामा यो हामीले 20वटै वार्डमा चाहिँ सभा गर्दै हिँड्दैछौँ र आजदेखि 11 नम्बर वार्डदेखि सुरु भयो र 11 नम्बर वार्डदेखि 20 नम्बर वार्डसम्म चाहिँ यो 29 नम्बर समष्टिमा पर्ने हुनाले गर्दा आज यो 11 नम्बर वार्ड विशेष यो टाउनसँग सम्बन्धित वार्ड भएकोले गर्दाखेरि व्यवसायी वर्गहरू विशेष रूपले यो वार्डमा पर्ने हुनुहुन्छ र उहाँहरूको धेरै व्यस्तताले गर्दा पनि उहाँहरू उपस्थित भएर आजको सभामा उहाँहरूले आज आफ्नो जति समस्याहरू पनि राख्यौँ भनेदेखिलाई हामीले सङ्गठनिक धरातल र अब हाम्रो पार्टीको नयाँ समीकरण के कस्तो यो विषयमा हामीले आज 11 नम्बर वार्डवासीलाई बुझाउन सक्यौँ।
गेजिङ लक्सुप सडक मार्ग हिजो रातिको हात्तीसुधा पानीको प्रभावले अवरुद्ध रहेको छ। जोरथाङदेखि 3 किलोमिटर अघि सिस्नुमा फेरि ठूलो पहिरो जाँदा सडक मार्ग अवरुद्ध रहेको छ। आज बिहानदेखि उक्त मार्ग भएर आवाजाही गर्ने सवारी साधनहरू ठप रहेको छ। केही दिन अघि पनि यस स्थानमा पहिरो गएर 7 दिनसम्म सडक मार्ग बन्द रहेको थियो। यसपालिको बर्खामा यो पहिरोले धेरै प्रभाव पारेको साथै अझै यसको समस्या हल नहुने समय लाग्ने बताएका छन्।
हाइवे 10 को 29 माइलमा पुनः मार्ग बाधित बनेको छ। रातभरिको अधिक वर्षाको कारण दैनिक झैँ आज पनि मार्ग बाधित बनेको हो। एकतर्फी मार्ग खोलेर यातायात सुचारू बनाउने प्रयासमा विभागका कर्मचारीहरू बिहानैदेखि खटिएका छन्। यस अवधि हाइवेको टिस्टाबाट अनि रम्बीदेखि नै वाहनहरूलाई डाइभर्ट गराइएको छ। जानकारी अनुसार 2-3 घण्टापछि मात्र वाहनहरूको आवत जावत सुचारू बनाइने भएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan paramedical and nursing college, contact number 8016235569, Champasari, Siliguri.
Sikkim Manipal physiotherapy college Sikkim Manipal विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउन्ड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
एसकेएम पार्टीको जनकल्याण प्रकोष्ठले सिकिस्त बिरामी परेका घर घरमा पुगेर बिरामीको अवस्था बुझ्दै विभिन्न प्रकारका सहायताहरू पुर्याउने काम गरिरहेको छ। यसरी नै आज सो प्रकोष्ठका सल्लाहकार डाक्टर छिरिङ दोर्जी शेर्पा, एसकेएम पार्टीको मल्ली समष्टिका प्रभारी तिलक बस्नेत, पार्टीका विभिन्न स्तरका कार्यकर्तागणले लोवर कितामको एउटा घरमा पुगेर बिरामीलाई केही सहायता पुर्याएका छन्। उल्लेखनीय छ, गरिब बिरामीहरूलाई सहायता पुर्याउने यस प्रकारको प्रकोष्ठ अन्य राजनैतिक पार्टीमा नभएको जान्नमा आएको छ भने यस प्रकोष्ठले आजसम्म धेरै बिरामीहरूलाई स्वास्थ्य सुविधा प्रदान गरिसकेको बताइएको छ। यस अवसरमा प्रभारी तिलक बस्नेतले जनकल्याण प्रकोष्ठ गठन गरेर ग्रामीण स्तरमा पुगेर बिरामीहरूलाई स्वास्थ्य सुविधा प्रदान गर्ने पहल गरेकोमा जनताको तर्फबाट पार्टी अध्यक्ष पीएस गोलेलाई धन्यवाद दिएका छन्। उक्त विषयमा डाक्टर छिरिङ दोर्जी शेर्पा अनि प्रभारी तिलक बस्नेतले थप जानकारी दिएका छन्।
दक्षिण जिल्लाबाट मेडिकल स्टाफहरू हामी आज लोवर कितामको कृष्णबहादुर प्रधानको घरमा आइपुगेको छौँ र सम्माननीय मुख्यमन्त्रीको सोचको कारणले गर्दाखेरि आज डोर टु डोर जति पनि बेड रिडन पेसेन्टहरू हुनुहुन्छ उहाँहरूलाई स्वास्थ्यको लागि के के चाहिन्छ, जस्तै आर्थिक साधारण सहयोगदेखि लिएर चाहिने अरू सामग्रीहरू पनि घरसम्म पुर्याइदिने एउटा योजना अन्तर्गत हामी यहाँ छौँ। र विशेष यो लोवर कितामबाट म सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेलाई जुन प्रकारले स्वास्थ्य क्षेत्रमा बृहत रूपमा काम गर्ने सोच बनाइदिनु भयो र यसको डाइरेक्टली लाभ ती गाउँमा बसेका अशक्त बिमारीहरूलाई सहयोग जुन मिल्दैछ र यसका लागि हामी सम्पूर्ण मल्ली निर्वाचन क्षेत्रको पार्टीको पदाधिकारी र साधारण जनता जनार्दन सबैबाट विशेष हामी धन्यवाद दिन चाहन्छु।
आज हामी हाम्रो यहाँ कृष्णबहादुर प्रधान, जहाँ एउटा ब्रेन स्ट्रोक भएर मतलब ट्रिटमेन्ट सकेर घरमा फर्किरहनु भएको रहेछ र पेसेन्ट हामीले हेर्दाखेरि कोमामा गइसकेको पेसेन्ट रहेछ, अनकन्सियस बसेको, जसले बोलीचाली केही छैन। तर यस्तो अवस्थामा धेरै दिनदेखि, महिना दिन अगाडिदेखि नै यसरी अलपत्र परेर बसेको रहेछन्। र हामी गरिब जनकल्याण प्रकोष्ठको टिम आएर यहाँ हाम्रो सिएलसी प्रेसिडेन्ट मल्लीको क्षेत्र इन्चार्ज सबै मिलेर आएर आज उहाँहरूको दुःख बुझिदिने, उहाँको के कुराको कमी, ट्रिटमेन्टमा के कुराको कमी हुँदैछ भएको छैन भनेर बुझ्नुको लागि आयौँ। र हामीले हाम्रो सम्माननीय मुख्यमन्त्री पीएस गोलेज्यूले उहाँले अलिकति फाइनेन्सियल हेल्पको लागि पनि कति रकमहरू पठाइदिएको थियो, त्यो हामीले उहाँलाई दियौँ।
सुन्तला उत्पादनमा छुट्टै विशेषता रहेको पोख्रेबुङ नागरी क्षेत्रका उत्पादकहरू केही वर्ष यता सुन्तलाको उत्पादन लगभग निमिट्यान नहुने देखिएपछि हतोत्साहित बनेका थिए। फुस्रे, भेट्नु कुहिने, सुन्तलाको सानो आकार हुने, स्वादमा अमिलोपन, बोट मर्ने लगायतका एकाधिक रोगले सुन्तला उत्पादनमा ह्रास आएको कारण सुन्तलाको खेती गर्नबाट पछि हट्दै गएका उत्पादक पुनः यसतर्फ अग्रसर बनेका छन्। चियापछि आय स्रोतको भरपर्दो साधन मानिएको सुन्तला बेचबिखान गरेर परिवारको भरण पोषण गर्ने कृषकहरूमा नयाँ जोस र जाँगर देखिएको छ। यसै सन्दर्भमा बोल्दै धजे चियाबारीका उत्पादक वीरेन्द्र शर्माले सुन्तलाको गरिमा फर्काइ ल्याउन कृषि विशेषज्ञहरूसित परामर्श लिएको बताए। तिनले स्टिम रिच बायोटिक नामको औषधिको प्रयोगले सुन्तला उत्पादन सन्तोषजनक हुँदै आएको दावी गरे। प्रत्येक 15 दिनको अन्तरमा तरल रहेको उक्त औषधि 1 लिटर पानीमा 1 मिलिलिटरको दरले मिसाएर सुन्तलाको बोटको फेददेखि टुप्पोसम्म स्प्रे गरेको खण्डमा उल्लिखित सबै रोगबाट सुन्तला जोगाउन सकिने बताए। तिनले सुन्तला बाहेक अदुवा, अलैँची, खोर्सानी लगायतका अन्य फसलको निम्ति पनि स्टिमरिच उपयोगी हुने मनासय व्यक्त गरेका छन्।
यो चियादेखि बाहेक पनि यस सुन्तला, अलैँची, अदुवा खेतीलाई आफ्नो व्यवसाय एउटा आय स्रोतको माध्यम बनाएर बस्नुहुने स्वयं म पनि र हाम्रो सम्पूर्ण कृषक दाजुभाइहरूलाई म एउटा सुझाव दिन चाहन्छु। म यहाँहरूलाई जानकारी दिन चाहन्छु। विगत वर्षहरूमा हाम्रो सुन्तलाहरू अब पहिला जतिकै फस्टाएर गएको छैन। हामीले विगत 2-4 सालदेखि अगाडिदेखि हेर्दैछौँ, हाम्रो सुन्तलाहरूमा विभिन्न प्रकारको रोगहरू लागेर, फुस्रे लागेर सुन्तलाको झ्याङ मर्दै जाने अनि नयाँ नयाँ हामीले प्लान्टहरू गर्दा पनि 2-4 साल सप्रिएर जान्छ, फेरि अलिक त्यसको ग्रोथ हुँदै गएपछि फेरि त्यो मरेर जाने, ओइलाउने, मर्ने र यस्ता किरा लाग्ने रोगहरू र देख्दैछौँ। अहिले हामीले दिनदिनै सालसालै जति नै हामीले आफ्नो तरिकाले स्याहार सुसार गर्दा पनि हाम्रो सुन्तलाको साइज जति आजभन्दा अगाडि यस पोख्रेबुङ, नागरी, धजिया, मगरजुङ हाम्रो एरियामा जति सुन्तलाको साइज र जति हाम्रो सिलगढीको मन्डीमा धजिया, मगरजुङ, नागरी, पोख्रेबुङ भेल्लीको सुन्तलाको एउटा हाम्रो एउटा डिमान्ड हुन्थ्यो र अहिले हामीले देख्दैछौँ सालसालै त्यो डिमान्डहरू हाम्रो कम्ती भएर गएको छ। अनि हाम्रो यो यसको मूल्यमा पनि धेरै हामीलाई तल, यसको भाउ पनि तल झरेर गएको छ कि उहाँहरूको भनाइ छ सुन्तलाको साइज राम्रो आएन, सुन्तलामा अलिकति अमिलोपन बढ्यो र सुन्तलाको बोक्रा बाहिरबाट कालो लाग्दैछ। र हामीले धेरै विचार गऱ्यौँ, धेरैजनासँग यसको परामर्श लियौँ र अन्तमा गएर हामीले यस्तो एउटा कम्पनी भेटायौँ भारतको, जसलाई चाहिँ अब यो प्योर अर्ग्यानिक कम्पनी है, जसको विशेषज्ञहरूसँग हामीले यसो बात गर्दा, उहाँहरूसँग भेटभाट गर्दाखेरि खेती सम्बन्धी उहाँहरूले एउटा हामीलाई यस्तो एउटा दबाई, एउटा सप्लिमेन्ट भनौँ है, जानकारी दिनुभयो, जसलाई हामी यो स्टिम रिच बायोफिटको नामले जानिन्छ है। र यो एकदमै सुन्तला खेती, यो सुन्तला मात्रै भन्न नचाहेर र सम्पूर्ण खेती लाई नै यसले ग्रोथ दिने र यसको रोगहरूलाई हटाउने र यसको दानाको साइज बढाउने र बोक्रामा जुन एउटा कालोपन लाग्छ, कालो दाग लाग्छ, त्यसले गर्दा पनि अब मार्केटमा त्यसको भाउ गिरेर जान्छ र त्यस्तो त्यस्तो रोगहरूलाई हटाउने यस्तो हामीले एउटा नेटसर्फ कम्युनिकेसन प्राइभेट लिमिटेड, जो इन्डियाको एउटा अर्ग्यानिक कम्पनी हो र पुणे बेस कम्पनी र अहिले भारतभरि नै यो कम्पनीले विशेष किसानहरूलाई उठाउनको निम्ति र किसानहरूको जुन एउटा मेहनत छ, जुन एउटा परिश्रम छ, जुन परिश्रम र मेहनत अनुसारको उनीहरूको एउटा त्यो इन्कम भइरहेको छैन। र त्यसलाई हेरेर नै यो भारत सरकारद्वारा नै सम्मानित भएको एउटा कम्पनी र अहिले यो विश्वको धेरैवटा देशहरूमा यो प्रडक्टहरू प्रयोग गरिँदैछ। र हामीले पनि यसलाई, मैले पनि यसलाई अहिले 2 वर्षदेखि चाहिँ यसलाई प्रयोग गर्दैछु।
पोख्रेबुङ नागरी क्षेत्रका मानिसहरू विगत केही वर्ष यता जङ्गली जनावरको आतङ्कबाट दिक्क बनेका छन्। बाँदर, मृग, बनेल, दुम्सी आदिले बारीमा लगाएको सागसब्जी तथा कन्दमूल नष्ट गर्दै आएको छ भने चितुवाले घरमा पालिएको गाई, बाख्रा, कुखुरा, सुँगुर, कुकुर, बिरालो समेत लाने गरेको घटनाले मानिसहरू त्रसित बनेका छन्। यसै सन्दर्भमा मगरजोङ चियाबारी ठुलो गाउँमा चितुवाको आतङ्क अधिक बढेर गएको घटना प्रकाशमा आएको छ। चितुवाको डरले राति समय हिँडडुल गर्न समेत धेरै गाह्रो भइरहेको स्थानीयले बताएका छन्। गाउँमा दिउँसोको समयमा नै चितुवा देखा पर्ने गरेको उनीहरूले बताएका छन्। साँझ परेपछि चितुवाको डरले मानिसहरू घरदेखि बाहिर निस्कन छाडिसकेका छन्। ठुलो गाउँ निवासी प्रमोद शर्माको घरमा जडान गरिएको सीसीटिभीमा राति चितुवा आँगनमा घुमिरहेको दृश्य देखेपछि ग्रामवासी निकै त्रसित बनेका छन्। वन विभागलाई यथाशीघ्र यसमाथि केही पहल गरिदिने माग गर्दै उनीहरूले सासाना नानीहरू समेत चितुवाको आहार बन्न सक्ने सम्भावना रहेको उल्लेख गरेका छन्।
यसरी चितुवाहरू घर घर गाईको गोठ बाख्राको गोठ गोठ आउन थाल्यो, हाम्रो घरतिर पनि एटेक गर्नु थाल्यो दिनको दिन। हामी के गर्नु अब? फरेस्ट डिपार्टमेन्टकोहरूले यो चितुवालाई पक्रिने हो कि के गर्ने हो? हामीलाई त मान्छे मार्न आँटिसक्यो। अन्त हाम्रो के के बिरालो, कुकुर, गाई बाख्रा कति नोक्सान भयो, त्यो चाहिँ अब के गर्नुपर्छ? फरेस्ट डिपार्टमेन्टले गरिदिनुपर्छ।
हामी यो जनाउन चाहन्छौँ कि मगरजुङ ठुलो गाउँमा चाहिँ आँगन आँगनमै अहिले चितुवाहरू त्रासित फैलिँदै गएको छ।
मगरजुङ ठुलो गाउँबाट चितुवाहरूको एकदमै रमरमी फैलिएको छ। अहिले एकदम जनावरहरूलाई मात्रै एटेक गर्दैछ। त्यसले गर्दाखेरि अब हुनसक्छ हाम्रो नानीहरू पनि सानो सानो बालबच्चाहरू छ, तिनीहरूलाई पनि एटेक गर्नु सक्छ। र त्यसको लागि चाहिँ तपाईँहरूले एकदमै ठुलो पाइला चालिदिनुहुन्छ भने हामी सम्पूर्ण मगरजुङ ठुलो गाउँवासीले निवेदन टक्राउन चाहन्छौँ।
त डर भइसक्यो, घर घरमा आइसक्यो चितुवाहरू। मेरो झन् कतिपल्ट भइसक्यो, 3 पल्ट भइसक्यो बाख्रा खाइदिएको। अन्त राम्रो राम्रो बाख्राहरू पालेर पनि हामीले केही फाइदा छैन, चितुवाको डर छ। रातमा सुत्नु पनि हामीलाई त बाख्रा बस्तु पाल्नु पनि रुङ्नुपर्छ, न रातको निन्द्रा न दिनको भोक। नानीहरू खेल्नु पनि हामीलाई त एकदम असुविस्ता भइसक्यो। दैलो दैलोमा आइसक्यो, झन् अस्तिको दिन त झन् दैलोमै आएर बिरालोहरू पनि खाइदियो। घरभित्र पस्नुको लागि अब उनीहरूलाई एकदम उयो भइसक्यो। हामीले त्यसमा चाहिँ के गर्नुपर्छ, तपाईँहरूले अब के चाहिँ गर्नुहुन्छ त्यसमा चाहिँ अब तपाईँहरूले नै हेरेर चाहिँ अब गरिदिनुहोस्।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।